ल
देखाइरहेका छौँ।
ल ल ल त्यहाँ राख्नु।
3 दिनको फेरि अर्का नेता वामपन्थी नेता
सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु। ल, निजी क्षेत्रलाई प्रवर्धन गर्छन् भन्ने एक प्रकारको उदाहरण पेश गर्दै निजी औद्योगिक क्षेत्रहरूमा पनि राम्रो योगदान दिनुभएको थियो भनेर विभिन्न उद्योग क्षेत्रमा कार्यरत उद्योगी व्यवसायीहरूले छन्।
क्रममा
र यतिखेर उहाँको पार्थिव शरीरलाई लगिरहेको दृश्य देख्न सकिरहनु भएको छ।
कार्यालयमा उहाँको हामीले अन्तिम श्रद्धाञ्जली व्यक्त गर्यौं।
यतिखेर पार्थिव शरीरलाई चितामा राख्ने
उक्त कार्यक्रममा पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि यहाँसम्म शोकसहित हामीले सब वरिष्ठ नेता पूर्व अर्थमन्त्री रामशरण महतजी पनि आउनुभएको छ र विजेन्द्र रिजाल लगायत सबै यहाँ सहभागी भरतमोहन अधिकारीज्यूको सहयोद्धा धर्मपत्नी प्रिय कमरेड सविता अधिकारीको समुपस्थितिमा उहाँहरूका तिनवटा छोरीहरू, ज्येष्ठ छोरी लुना, एक मिनट हामी मौन धारण गरेर यो कार्यक्रमलाई हामी विधिवत रूपमा अन्त्येष्टि दाह संस्कारतिर लाग्ने।
तयारी गरिरहेको छ र उहाँलाई पार्थिव शरीरको उहाँको अन्तिम संस्कार दागबत्तीको तयारी गरिरहनु भएको छ। उहाँका तीनजना छोरीहरूले स्वर्गीय अधिकारीलाई दागबत्ती दिइरहनु भएको छ। लामो समयदेखि दागबत्ती दिनुभएको छ र अन्तिम दागबत्ती
तीनजना छोरीले दागबत्ती दिनुभएको छ भने सशस्त्र प्रहरीले सलामी
का स्वर्गीय अधिकारी नेपाली राजनीतिको एक सफल राजनीतिज्ञसँगै आम जनमानसमा सफल प्रिय नेताको रूपमा।